सिङ्गो नेपाल सरकारले एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने स्थिति, यो वास्तवमा भने गम्भीर कुरा हो र हाम्रा लागि चाहिँ लज्जास्पदै कुरा हो। एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने, ट्रायल गरेर उसले राजस्व तिरिसक्दाखेरि त उसले त्यो सवारी चालक अनुमति पत्र पाउनुपर्ने हो, हाताहाती पाउनुपर्ने हो। तर हाताहाती नपाए पनि 7 दिन, 10 दिन, 15 दिनमा त पाउनुपर्ने हो नि। तर आज 2 वर्ष 3 वर्षदेखि मैले पनि एउटा उदाहरणको रूपमा भन्ने गरेको छु, मैले पनि पाएको छैन, 2 वर्ष भइसक्यो, एउटा रसिद बोकेर हिँडिराखेको छु, त्यस्तो स्थिति छ। त्यसो हुँदाखेरि यो समस्या अविलम्ब समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र हाम्रो मन्त्रालयसँग चाहिँ एउटा ड्यु छ, एउटा गर्नुपर्ने काम छ। 22 लाख जति स्मार्ट लाइसेन्स हामीले दिनुपर्ने छ। करिब 22 लाख मैले यहाँ सोधेको थिएँ यातायात व्यवस्था विभागलाई, एराउन्ड 22 लाख होला भनेर। त्यसको सम्बन्धमा हामी चाहिँ प्रदेशहरूसँग सल्लाह गरिरहेका छौँ। त्यो 22 लाखमा तपाईँहरू नै दिने हो भने पनि कुन मितिदेखि तपाईँहरूले दिन सुरु गर्ने त्यो एउटा डेट निश्चित गरौँ, अथवा आजका मितिदेखि गर्ने हो भने पनि त्यो 22 लाख चाहिँ सङ्घले नै दिन्छ, अथवा यो सङ्घीय मन्त्रालयले यो जिम्मेवारी लिइरहेको अवस्था थियो, सङ्घीय मन्त्रालयले नै दिन्छ र बाँकी चाहिँ अब प्रदेशबाट काम थालौँ भनेर हामीले भनेका छौँ। त्यसमा प्रदेशहरू पनि सबै पोजिटिभ भएर यहाँ बैठक बसेर यही हलमा बैठक बसेको थियो र उहाँहरूले साइन गरेर सबैले जानुभएको छ।